आदरणीय दर्शक महानुभावहरू, यो जङ्गलमा आएको छु म चाहिँ। एकदमै पहिला पहिला हामी सानो सानो छँदा यो जङ्गलमा चाहिँ हामी एकदमै घाँस दाउरा गर्ने, बारी बोक्ने अनि गाईबस्तु चराउन आउने ठाउँ चाहिँ यो हाम्रो मुख्य वन जङ्गल रहेको छ, जसमा चाहिँ यो मेरो बाल्यकाल सानो हुँदा घाँस दाउरा गरेको जङ्गलको बाटो चाहिँ अहिले धेरै वर्षपछि यो आफ्नो बाल्यकालको घना जङ्गल, बाल्यकालमा हुर्केको ठाउँको यात्रा चाहिँ म गर्न पाइरहेको छु, जसमा चाहिँ एकदमै कस्तो खुसी, कस्तो अनौठो लागिरहेछ, एकदमै मन फुरुङ्ग भएको छ। हिँड्दा हिँड्दा एकदमै थाकेको छु। एकदमै यो ज्यान चाहिँ, यो जिउ चाहिँ एकदम हिँड्न नसक्ने भइसकेछ। जुन पहिला चाहिँ हामी यही जङ्गलमा हुर्की खेली गरेर एकदमै हुर्केका थियौँ। आजभोलि यो जङ्गलमा कोही पनि, कोही पनि, कोही पनि मान्छे चाहिँ छैन। वास्तवमा अहिले सबै मान्छेहरू चाहिँ सहरमुखी भएछ, बजारमुखी भएछ। यो जङ्गलमा अहिले चाहिँ कोही पनि मान्छे भेटिएको छैन। भन्दा युवाहरू त प्राय भेटिँदै भेटिँदैन, तर मसिना केटाकेटी र दुई चारजना बुढाबुढी आमा दिदीहरू चाहिँ केही दाउराको भारी बोकेर आउनुभएको छ। यो जङ्गल हिँडेको म लगभग एक घन्टा भयो। हामी पहिला बाल्यकालमा चाहिँ यो जङ्गल हामी धेरै साथीहरू हुन्थ्यौँ, धेरै मान्छेहरू हुन्थ्यो। यो जङ्गलमा एकदम हल्ला हुन्थ्यो, एक अर्कालाई बोलाउने, एक अर्काको बाख्रा गोरु कता छ त्यो हेर्नमा चाहिँ हामी एकदमै व्यस्त हुन्थ्यौँ। जङ्गलमा हल्लीखल्ली हुन्थ्यो। तर हेर्नुहोस् त अहिले यो जङ्गल कति सुनसान छ। यो सन्दर्भमा चाहिँ अत्यधिक मान्छेले चाहिँ गाउँघर छोडेछन्, जुन चाहिँ सबै मान्छेहरू प्राय सहरमुखी, बजारमुखी सुखमय जीवन बिताउन चाहँदो रहेछ। तर जङ्गल चाहिँ एकदमै यहाँ पहिला घाँस दाउरा गरेको जङ्गल अहिले छिर्न सक्ने अवस्था छैन। त्यस्तो गाह्रो, त्यस्तो घारी भइसकेको छ। जुन चाहिँ मान्छेहरूले घाँस दाउरा नकाटेको कारण चाहिँ यस्तो घारी हुन पुगेको छ। वास्तवमा भन्ने हो भने यो जङ्गलमा मलाई एक्लै यात्रा गर्न पनि डर लागिरहेछ। त्यसो हुँदा यो अवस्थालाई हेर्दा चाहिँ मान्छे वास्तवमै बजारमुखी, सहरमुखी र सेवा सम्पन्नमुखी भएछ। अनि यो चाहिँ हाम्रो बाजे पुर्खाहरूले गाउँघरमा घरको लागि खर छानाको रूपमा चाहिँ छाना छाउनको लागि चाहिँ प्रयोग गर्ने यो थाकल एकदमै राम्रो, एकदमै उपयोगी चिज हो यो थाकल भन्ने चाहिँ। तर अहिले हेर्नुहोस्, यो थाकल कसैले पनि नकाटेर, यो कसैले पनि नकाटेर सुकिसकेको छ। सुकेर पुरानो डालाहरू सुकेर नयाँ डालाहरू पलाउँदैछ, जुन चाहिँ यो कसैले पनि युज नगरेर, प्रयोग नगरेर चाहिँ यस्तो भएको छ। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ थाकलको घारी। र यसो हुँदा अहिले जङ्गलमा भएको कुराहरू गाउँघरमा युज हुन छोडेको छ र यो जङ्गलमा धेरै घाँसपात, धेरै दाउराहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ, जो चाहिँ मान्छेहरू चाहिँ एकदमै न्यून रूपमा चाहिँ यो जङ्गलमा जङ्गल प्रयोग गर्ने भएको कुरा चाहिँ प्रष्ट हुन सक्छ। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यति कुरा चाहिँ देखाएँ। मलाई यस्तो लागिरहेछ कि अबको मानिलिउँ दशक 10 वर्षपछि चाहिँ यो जङ्गलको घारी चाहिँ कस्तो बन्छ होला, यो जङ्गलमा चाहिँ मान्छेहरूको पाइला टेकिन्छ टेकिँदैन होला भन्ने चाहिँ मलाई यो चाहिँ अचम्म लागिरहेछ। जो चाहिँ पहिला यो जङ्गलमा यति धेरै बाख्रा, गाई गोरु, मान्छेहरू घाँस दाउरा गर्ने त्यस्तो धेरै प्रयोग भएको ठाउँमा दुई चारजना केही कम मात्रामा, त्यसो हुँदा घाँस चाहिँ वास्तवमा नचाहिँदो रहेछ मान्छेलाई, वस्तु पाल्न छोडिसकेछ भन्ने चाहिँ यो अवस्थाले प्रष्ट रूपमा चाहिँ देखिएको छ। दर्शक महानुभावहरू, म चाहिँ यो अहिलेको जङ्गलै जङ्गलको बाटो लगभग 1.5 घन्टा जति हिँड्दा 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 गरेर बल्ल बल्ल म एउटा यो उदयपुरगढी गाउँपालिकाको भलायडाँडा भन्ने ठाउँमा चाहिँ म यहाँ आएको छु। हेर्नुहोस् कस्तो राम्रो फुल फुलेको छ, यो चाहिँ एकदम राम्रो फुल फुलेको छ। तर यो फुल यस्तो राम्रोसँग फुलेको छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। तर यो भलायडाँडा भन्ने गाउँमा चाहिँ एउटा गाउँै हो भलायडाँडा, तर यसमा हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुनेछ, यो घर हो एउटा। यो घर चाहिँ सबै भत्किएर एकदमै चकनाचुर भएको छ, एकदम झुर भएको छ, जुन चाहिँ यो मान्छे बस्न छोडेको हो। यो चाहिँ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ सिधै। मैले अघि पनि भने मान्छे सेवा सुविधामुखी बजारमुखी भयो भनेर। यसमा यो चाहिँ तपाईँहरूले प्रत्यक्ष गेस गरे अनुसार नै तपाईँहरूले अनुमान लाउन सक्नुहुन्छ। यो चाहिँ एउटा वैदेशिक रोजगारको प्रभाव पनि हो। यो चाहिँ वैदेशिक रोजगारमा यो घरको मान्छे चाहिँ वैदेशिक रोजगारमा गएर अहिले चाहिँ यो घर आफ्नो जन्मे हुर्किएको घर माटोलाई चाहिँ यसरी छोडेर वैदेशिक रोजगारको कमाइले अहिले बजार सेवा सम्पन्न सेवा सुविधा भएको ठाउँमा चाहिँ जानुभएको यो गाउँको मान्छेहरूले चाहिँ भन्नुभएको छ, उहाँको आफन्त छिमेकीहरूले। तर हेर्नुहोस् यहाँको उहाँको घरको खेती केरा, उहाँहरूले रोप्नु भएको फुल, आहा कस्तो राम्रो छ। अब हेर्नुहोस् यहाँ मान्छे बस्न छोडिसकेपछि तपाईँको यो फुल, यो केरा हैन, यो विभिन्न खालको फलफुलहरू त्यत्तिकै खेर जाने अवस्था छ। जुन यो आँप, यो केरा पाक्न लागेको छ। त्यसैले यो भिडियो चाहिँ तपाईँहरूलाई म देखाउन खोज्दैछु। यो घर त तपाईँहरूले पुरानो घर, भत्किएको घर त देखिहाल्नुभयो, तपाईँहरूले अर्को पनि देख्न सक्नुहुन्छ। तपाईँहरूले यो बारी चाहिँ एकदमै बाँझो, यहाँ चाहिँ खेतीपाती केही पनि लगाएको छैन। यो चाहिँ एकदमै हल्का यो बाटोको गोरेटो छ। तर यो बारीमा पहिला अन्नपात धेरै फल्ने र यही घरको मान्छेहरूले उब्जाएर खाने, जीविकोपार्जन गर्ने गरेका थिए। तर अहिले भने त्यस्तो राम्रो अन्नपात फल्ने, मान्छेको जीविकोपार्जन गर्ने ठाउँ, एउटा जमिन, एउटा जग्गा, यति राम्रो माटो चाहिँ एकदमै बाँझो भएको देखिन्छ। तपाईँहरूले त्यति मात्र होइन, यहाँ पनि छ एउटा बारी।
यो बारी चाहिँ यो पनि यहाँ पनि हेर्नुहोस्, तपाईँको यो कति कट्ठा जमिन होला, सबै सबै बाँझो देखिन्छ, सबै बाँझो देखिन्छ। अब हेर्नुहोस् यहाँ अलिकति अलिकति ठाउँमा तोरी लगाएको रहेछ। यो चाहिँ यो सायद अर्कै मान्छेको हुनसक्छ, तर यहीँनिर तोरी लागेको छ। यहाँनिर एउटा बाटोको गोरेटो छ, यहीँनिर चाहिँ तपाईँको बाँझो छ। हेर्नुहोस् है, बाँझो छ। अब हेर्दै जाउँ हेर्दै जाउँ, म तपाईँहरूलाई देखाउँदै जानेछु। चाहिँ मान्छेको एउटा जीविकोपार्जन गर्ने माध्यम खेतबारी चाहिँ एकदमै बाँझो भएर बसेको छ र यही माटोको मान्छे चाहिँ बेरोजगारी भएर वैदेशिक रोजगारमा गएर चाहिँ कमाइ गरिरहेछ। हेर्नुहोस् यहाँ पनि बाँझो नै छ, यो पनि झार पनि सुकिसकेको छ। यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, एकदमै बारी सबै बाँझै बाँझो छ। अब एउटा घर देखिएको छ यहाँ अर्को पनि, यो पनि घर चाहिँ एकदम राम्रो तरिकाको छ। यो घर राम्रोसँग बनाएको छ जस्तो लागेको छ, टिन लगाएको छ, राम्रो घर छ। तर यहाँ फलफुलहरू यहाँ पनि प्रशस्तै छन्, केरा पाकिरहेछ। अब तपाईँको तर यो घर पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो घर पनि त्यस्तै, यो घर पनि छोडिएको घर हो। यो पनि हेर्नुहोस्, यो घर पनि यति राम्रो घर छ। तपाईँको हामीले यो घर बनाउनु पर्यो भने कति लाख कति खर्च लाग्छ होला। तर हेर्नुहोस्, यो घरका मान्छे पनि वैदेशिक रोजगारमा गएर नै यो घरलाई, यो गाउँको भलाइ डाँडाको घरलाई चाहिँ छोडेर यो उदयपुर गढीकै ठाउँ नेपालटार भन्ने बजारमा चाहिँ बसोबास गर्नुभएको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो चाहिँ यो घरको एउटा मतान हो, खोलमा हो। यो चाहिँ भत्किसकेको छ, यो भत्काएको छ मान्छेले। हेर्नुहोस्, अहिलेको अवस्थामा यो सबै खेतबारी बारीहरू बाँझो बाँझो छन्। यहाँ हल्का तोरी लागेको छ। यो अर्को घरमा आएको छु म। सबै घरहरू चाहिँ घर सुन्ने सुन्ने छ, मान्छेहरू बसाइ सरेर। यो घरमा चाहिँ मान्छे हुनुहुँदो रहेछ। नमस्कार छ है मिजामै।
नमस्ते नानी।
म यो घरको भिडियो गर्दैछु, हजुरआमा मात्रै हुनुहुँदो रहेछ।
म मात्रै छु।
यो गाउँमा
अपरेसन नानी।
मिजामै, यो गाउँमा कति घर छ, कति घर थियो पहिला तपाईँहरूको?
खोइ ए हाम्रो एक घर, त्यो माथि एक घर, त्यति छ।
पहिला पहिला चाहिँ कति घर थियो जम्मा?
थुप्रो छ नि। उयो नानीहरू गइसक्यो तल, अनि यहाँ आन्साको
सबै अहिले त गाउँ गइहाल्यो नेपाल त।
त्यहाँबाट खोइ
अब उहाँहरू पनि गाईहरू जाँदै हुनुहुन्छ।
खोइ जाने कि नजाने। दुई घर त्यहाँ, तीर्थबारकोसँग तिन घर, अनि चार घर, त्यहाँ जितेको आमासँग पाँच घर, हाम्रो सम्झेसँग छ घर, हाम्रोसँग सात घर।
सात घर। सात घरको गाउँ हो यो होइन, बस्ती हो। अनि तपाईँको अहिले चाहिँ कति घर छ जम्मा? कति घर बस्नु भएको छ? दुई घर मात्रै होइन?
दुई घर, उता तल एक घर, त्यति छ।
दुई घर।
त्यो तिलके आज यहाँ छ, भोलि कहाँ पुग्छ, तिलको साँधी नै छैन।
ए अब तपाईँको दुई घर मात्रै बाँकी छ, सात घर मध्येमा पाँच घर चाहिँ बसाइ सराइ गइसके।
गइसकेको छैन नानी।
ए अनि तपाईँहरू यो घरमा को को बस्नु भएको छ?
हजुरबामा छैन।
ए अनि डर लाग्दैन राति?
के आउँछ के आउँछ हो।
कुनै बेला अनि आपद विपद पर्दा
फोन गर्यो बिरा उतै नातिहरू गाईघाट,
छोराछोरी? अनि दाइ चाहिँ नातिको बाउ कुन देश हो?
दाइ विदेश, खै कुन कुन ठाउँ आउँदैन।
ए अब तपाईँहरू पनि त बसाइसरी जाने होला।
कि आमामा यत्रो बारी छोडेर गएर त त्यो त बित्छ त।
तिन तले घर बनिसकेको छ काठमाडौँ उसमा गाईघाटमा।
यहाँ तल
गाईघाटमा घर त बनेको छ, तर छोराछोरी नाति नाति नै बस्छन्, बुहारी बस्छन्।
बुहारी बुहारी
तपाईँहरूलाई चाहिँ यो छोडेर जाने मन छैन?
यहाँ त हामी छ र मात्रै सबैको हर्रा गरिन्छु म र मात्रै जोगिएको छ।
त्यही त, सबैको बारी हामी सबैको बारी बाँझो देखियो कि, सबैको बारी बाँझो, घर सुन्ने।
नभए म चाहिँ हिँडिसकेपछि यो कुनै केही पनि गर्दैन है।
त्यही त
म त हर्रा पारिबस्छु गरिबस्छु त्यो बलमपागीहरूको त्यसै आम्मै
है, सबै बाँझो छ।
सबै बाँझो छ नानी आउँछ नि।
अनि बाँदरहरू आउँदैन?
पोहोर है कहिले उता बिहारमा खाइराखेको रहेछ, सिबी खाइराखेको रहेछ, ले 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 गरेर आउँछु झन् खाइरह पछाडि फर्केर उ त्यहाँ खाइरहेर उँधो फर्क्यो ल
ए केले हानेको?
यतामा लाछ हाँस्यो यति भाँस्यो बाँदर कुद्यो
आमामामा, हँसिया नै भाँसियो?
भैँसिया भुइँमा भाँस्यो यति यहाँ लागेको त्यहाँदेखि बाँदर आएको छैन।
ए म त बाँदर
कसरी एक हो र आएको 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 भएन
एक्लै बुढी मान्छेले नै बाँदर त
पार्नु ग्याटिस नभए बाँदरले टेर्दैन। ग्याटिस तान्यो हानेपछि
ग्याटिस पनि हान्नुहुन्छ तपाईँ?
हान्छु नहाने त टेर्दैन, मान्छेले छोपेर आउँछ नि।
अब हेर्नु बाँदरकै बाउले त भइसक्यो।
अँ त नि।
बारी चाहिँ बाँझो, एकदमै बाँझो, एकदमै चौरी पल्टिरहेको छ। यहाँ चाहिँ झारपात पुरै फुलेर जरा गाडिएर बसेको छ। यहाँ यो माटोलाई पहिलाको जस्तो पहिला मान्छेहरूले खनजोत गरेर अन्नपात फलाएको जस्तो यो कहिले कदापि पनि हुन सक्दैन, सायद सम्भावना त्यस्तो छ। र यो बस्तीको मान्छेहरूले खानेपानीको व्यवस्था यो धारा पनि यति राम्रो तरिकाको चाहिँ छ यो धारा। तर यो धारा पनि मान्छेले प्रयोग नगरेको कारणले गर्दा पानी आउन छोडेको छ। यो बस्तीको मान्छेहरू बसाइसरी गएको कारणले यो धारा पनि यस्तो अवस्थामा रहेको छ। म जाँदैछु अर्को पनि घर, अर्को घरमा म जाँदैछु। यो घर पनि सम्भवतः मलाई लाग्छ घर चाहिँ माथिबाट हेर्दा एकदमै राम्रो देखिएको छ। मलाई लाग्छ यो घरमा पनि मान्छे चाहिँ सायद छैनन्, मान्छे छैनन्, यहाँ पनि मान्छे बसाइसरी गइसकेका छन्। यो घर पनि एकदमै छोडेर यो जीर्ण अवस्थामा चाहिँ पुगिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो घर वास्तवमै यो घरको मान्छेहरू बसाइसरी गइसकेको छ। उहाँहरूको आँगनमा चाहिँ यस्तो झार, यस्तो चौरी पल्टिरहेछ यो छोडिएको घरमा। तर हेर्नुहोस्, मान्छेहरूले छोडे पनि यहाँको आफै आफै उत्पादन भएको यो तरकारी सिमी यति धेरै लहरिएको छ, जुन चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यो सुन्ने घर छ, एकदमै सुन्ने घर छ, यस्तो सुन्ने घर छ। तर यहाँ चाहिँ यति राम्रो, यति राम्रो सिमीको लहरा छ, तरकारीको यस्तो सिमी तरकारीहरू आफै उम्रेर आफै फलेको छ। अब यो सुन्ने घरमा सुन्ने बस्तीमा यो सिमीको तरकारी, यो फलफुल चाहिँ त्यत्तिकै खेर गइरहेको छ। यो तरकारी कसले खाने, कसले स्याहार सुसार गर्ने? एकदमै यो घर चाहिँ यसरी यो भर्याङहरू यो सबै माउले खाइसकेको छ, धमिरा लागेको छ। तपाईहरुले हेर्नुभयो यो गाउँको, यो बस्तीको खेत बारी घर एकदम सुन्ने। यो घरको मान्छेहरूले यहाँ यति धेरै दाउरा पनि काटेर राखेको रहेछ। अब यो दाउरामा पनि धमिरा लाग्न थालिसकेको छ। यो दाउरा पनि प्रयोगविहीन भएको छ। यो बस्ती हेर्दा चाहिँ मलाई एकदमै उराठ लागेको छ। हेर्नुहोस्, सिमी तरकारी, टमाटर यहाँ प्रशस्त मात्रामा चाहिँ उपलब्ध छ।